हिजो गेन्जीमा नाम ननिक्लेर के भयो त गाइज होइन। आज चाहिँ अब आज भने साइकल निकाल्यो, टक्क लाएर हिँड्दै के छ त होइन। अनि आज चाहिँ म होइन मेरो काममा जानु कमसेकम 20 देखि 25 मिनट लाग्छ होइन, पुरै टाइममा, अनि 20-25 मिनट लाग्छ। यो साइकलमा चाहिँ म आज कति मिनटमा पुग्छु हेरौँ है त गाइज। आज चाहिँ च्यालेन्ज लिएर जान्छु कि रकेट जान्छु, अनि काहीँ ओर्लिएँ भने त्यो टाइम छुट्टै हुन्छ होइन, तर म कति मिनट पुग्छ है त हेरौँ है त यसरी चाहिँ। गाइज आज चाहिँ मैले यो उसमा अगाडि के भन्छ यो फ्रन्टमा राखेर भिडियो बनाइरहेको छु होइन। फ्रन्ट भनेर चाहिँ ब्याक क्यामेराबाट गरिरहेको छु गर्नु चाहिँ, तर यो के अरे टक्क क्यामेरा चाहिँ यहाँ अगाडि देखिरहेको छु कि मैले, जहिले तपाईँहरू उतापट्टि अगाडि देख्नुहुन्छ नि त। यो त नअडिनु पो रहेछ यार, छ्या बिजोग हुने रहेछ यो त। फोन चाहिँ यहाँ अडिन्छ होला सोचेको, यस्तो नअडिनु रहेछ, बिजोग रहेछ। यो रनमतीमा साला अगाडिपट्टि रेकर्ड गरेको थिएँ होइन, अगाडि रेकर्ड गरेर भिडियो अपलोड नआउँदाखेरि कस्तो रिस उठ्छ होला क्या तपाईँ गाइज। तपाईँलाई रिस उठ्छ भन्नु त कुनै भिडियो रेकर्ड गरेर त नहेरिकन जस्तै सब कुरा बोलाएछ, बौला जसरी बोलाएछ, जब भिडियो रेकर्ड हुँदैन तब भ्लगिङ रेकर्ड हुँदैन तब यस्तो झ्याउ लाग्छ गाइज। अब जति छ बोल्नु हेर्नु त घाँटी दुखिरह। मैले झन् आज कति मिनट आइपुग्छु भिडियो भनेर अगाडि भ्लगिङ गरिरहेको थिएँ आज झन् यो काममा होइन। जहिले पनि म त 10-15 मिनट आइपुग्थेँ, 15-20 मिनट आइपुग्थेँ, अनि आज चाहिँ कति मिनट आइपुग्छु भनेर टाइम हेरेर 11 मिनट आइपुगेँ भनेर हेरेको, बिच बाटोमा भ्लगिङ पनि भएर जस्तो लागेको थियो। अहिले हेरेको त यस्तो नै भएको रहेछ कि भिडियो, कस्तो रिस उठेको यार। रिस उठे पनि अब मुभ अन, रिसाएर पनि भिडियो बनाउनै नछोड्ने छोडिदिउँ भने पनि यत्रो दिन रेगुलर भिडियो बनाएको छु गाइज। मलाई कस्तो झ्याउ भएको क्या यार। छ्या, यहाँ हेर्नु नि साइकल होइन भर्खरै पार्किङ गरेर हेर्नु चाहिँ यो टाँसेर यो झुन्डाउँदै लिएर आएर भ्लगिङ गरेको, अहिले यस्तो रिस उठिरहेको गाइज मलाई त कसम भनेको यार। हेर्न सक्नुहुन्छ है कति भयो टाइम, 6 बजी 3 मिनट गयो। अब एकचोटि उता अलिक पर, आज अलिक पर गयो हेरौँ न होइन, उता उमिनेरी उमी साइडमा गयो हेरौँ है त गाइज के रहेछ आज पर समुद्र साइडनेरि के रहेछ त्यहाँनिर। मिहिनेत गरेर भिडियो बनायो, लास्टमा रेकर्ड नभएको जस्तो त मलाई त मासल जिउँदै जिउँदै मारे जस्तो रिस उठ्छ मलाई त। ठिकै छ दियो है यसले मलाई अगाडि जानलाई। भित्र को छ मान्छे, म्यानेजर छ त त्यही गऱ्यौँ लास्ट टाइम मेरो सर्ट हो गाइज यो चाहिँ होइन, यो चाहिँ मेरो पर्स हो। पर्समा त केही छैन भयो नि, पैसा नहीं हमारे पास, क्या करें हम, हम गरिब है आजकल। कति रुपियाँ भयो यहाँ, बढी भइदियो 100 200 रुपियाँ पनि रहेछ यार। छ्या, यस्तो भिखारी त कहिले भएको थिएन यार म। ल एटिएमबाट पनि पैसा निकाल्ने गाइज मैले फाइनली होइन। यहाँ कति निकाल्यो भन्नु होला फेरि, यहाँ 1000 पनि निकालेँ छैन देख्नुभयो नि, अरू त केही पनि छैन यहाँ खाली। एटिएमबाट निकालेको यार, पिन हानेको मिल्दैन यार, एकचोटि हानेको मिल्दैन भनेर रिसिभ आयो, त्यसबाट फेरि हालेको फेरि मिल्दैन भन्छ। अनि त्यसबाट यसो हेरेको के रहेछ यो त्यहाँ च्याट जिपिटीमा भनेर हेरेको त लास्टमा त नबुझिकन त्यो पिन नम्बर चाहिँ हाने, कार्ड नहेरिकन लास्टमा मोटेको रहेछ है कार्ड। ए दिमाग खराब। अनि काममा आएर नि कहाँ हिँड्यो भन्दै हुन्छ भने चाहिँ अलिक अगाडिपट्टि, यहाँभन्दा अगाडिपट्टि म गएको छैन कि अहिलेसम्म, के रहेछ ठाउँ गएर हेरिदिउँ भनेर के गाइज। हेरेन हामी पनि होइन के रहेछ त यहाँभन्दा अगाडिपट्टि। त्यो ऐना जस्तो भिडियो नहोला फेरि, पहिला गाइज पहिला भिडियो हेर्छु ल। यहाँ सिधा जानु त नमिल्ने रहेछ क्यारे, कि मिल्छ? भएको छ होइन भिडियो, भएको छ, भएको छ। ओके देश। ए त्यो पारी तर्नलाई त पारी नै जानुपर्ने जस्तो छ यार। यता पारीपट्टि गइदिउँ ल। उता पारी हेर्नु नि गाइस, सटर कति धेरै हो, सटर सटर रहेछ पुरै। एउटा पसल थाप्नुपर्छ कि यहाँनिर, चिया पसल। 1 2 3 केटाहरूलाई एकवटा बिजनेस थमाइदिनुपर्छ कि यहाँनिर। हेर्दै भुतिया बङ्गला जस्तो छ यार। ओहो यता खुल्छ होला भनेको खुल्दै खुल्दैन त। ए भयो भयो, पालाक पिलिक भयो है गाइज, अब चाहिँ खुल्छ है। भयो। रेडी 1 2 3 गो। यो उताबाट हेर्नु गाइज कत्रो बस आएको यार, हान्दैन जस्तो लागिरहेको पुरै। लास्टमा मैले आउने बेला ढिला भयो भने अनि चाक हुन्छ। अनि आज चाहिँ मेरो मम्मीको बर्थडे हो होइन, अनि त्यहाँबाट त्यसबाट होइन दिउँसोतिर फोन गरेँ, फोन गर्छु भन्दा भन्दै फोन गर्नै पाएको थिएन। हेर्नु न गाइस कत्रो हो सिप पनि यतापट्टि त, तर त्यो सिप पर्मानेन्ट सिप रहेछ क्या त्यहीँ बसिरहने।
अनि फोन गर्छु भनेको मम्मीलाई, अनि बिहान कलेज गएँ आएँ, अनि त्यस पछाडि फोन पनि हेरेको थिएन, अनि त्यस पछाडि क्लासमा पनि निन्द्रा लाग्ने, आज बोरिङ पिरियड थियो। अनि त्यस पछाडि रुममा आएँ, खानासाना खाएँ, अनि त्यसबाट यसो अनि म त बिर्सिसकेको थिएँ कि, अनि याद पनि भएको थिएन मम्मीको बर्थडे, मम्मी बुवाको जस्तो बर्थडे बिर्सिने कुरा त होइन भए पनि। अनि यसो फेसबुक हेरेको, अनि त्यहाँबाट ठ्याक्क ओहो दिदीहरूले हाल्नु भएको रहेछ पोस्ट, अनि टक्क लाएर पोस्ट हाल्ने, मम्मीसित बोलेँ होइन। अनि ह्याप्पी बर्थडे मम्मी यहीँबाट भन्छु म चाहिँ। मेरो मम्मीले नि हेर्नुहुन्छ कि भिडियो। सो अनि पहिला चाहिँ हेर्न जानुहुन्न थियो, अहिले चाहिँ अनि त्यहाँबाट मैले दिदीहरूलाई यहाँ गरेर हेर्न सिकाइदिएँ भने चाहिँ अनि हेर्नुहुन्छ क्या। अनि कहिले कहिलेको भिडियो हेर्नुहुन्छ, अनि त उहाँ गएको थिइस् नि कान्छा, उहाँ गएको थिइस्, त्यहाँ गएको थिइस् भन्नुहुन्छ क्या। अनि त कहिलेदेखि भिडियो हुन्छ, दिनकै भिडियो बनाउँछ, अनि म आफैले बिर्सिसकेको हुन्छ कि गाइज, you know सबैले बिर्सिसकेको हुन्छ क्या। त्यस्तो त अब हेर्ने मान्छेले, रेगुलर हेर्ने मान्छेले मात्र याद गर्ने, नभए चाहिँ बिर्सिसकेको हुन्छ सबै। यो छेउछाउको यहाँ चाहिँ मलाई गोप्रो लिएर यसो आउन मन छ कि, तर यतापट्टि जान दिँदैन होला। ठिकै छ, उम्मिमा जाउँ भनेको जानै नपाउने भयो त, उता पारी समुद्रमा यार, कहाँ गर्ने त अब, तर मिल्दैन होला, के भन्नु छ, यता हिँडेर जाने भन्नु खोजेको होइन। साइकल राख्न त मिल्दैन होला यहाँ, अब कहाँ जाने होला अहिलेसम्म थाहा पनि छैन कि फेरि मलाई त्यहाँ गएको। त्यो पारी के रहेछ कि उता, उता त कोमिनी पनि केही रहन्छ यार, के गरी खानु यहाँको मान्छेहरूले। गइदिउँ न त ल, त अगाडिसम्म। यता अनौठो ठाउँ रहेछ यतापट्टि त। अनि यहाँ अगाडिपट्टि समुद्र के गाई चाहिँ यहाँ अगाडिपट्टि, तर यहाँ जान नमिल्ने जस्तो लाग्यो कि मलाई। अब पर गएँ भने यार पारीको तर्ने ठाउँ नै छैन जस्तो छ, अनि पारी गर्ने खासै काम देखिनँ गाइज मैले। यहाँबाट रिटर्न भइदिन्छु। मेन रोडै पुग्नुपर्ने रहेछ यता आउनलाई, अनि यहाँबाट अगाडि गइदियो होइन, सक्यो। मैले गाइज भिडियो बनाएको थिएँ कि अघि नै आउँदा त्यत्रो बाटोमा भिडियो बनाएको 12 मिनट आज आइपुगेँ, ओहो रेकर्ड के अरे 11 मिनट आइपुगेँ, ओहो रेकर्ड भयो एन त्यान भनेर भिडियो बनाएको थिएँ। रन मती त लास्टमा त रेकर्डै नभइरहेको रहेछ भने, ठ्याक्क रेकर्ड हुने ठाउँमा नै यहाँ छेक्छ क्या स्क्रिनहरू, यो फोन अडाउने के भन्छ यसलाई, अब जेसुकै भन्नुहोस्। त्यसैले छेकिरहेको थियो र मैले मतलब नदिएको, लास्टमा त छ्या बिजोग भइदिएर यार, घाँटी खोक्रो हुने गरी बोल्यो। अनि लास्टमा यसरी जस्तै यसरी गर्दाखेरि अहिले तल आउँछ नि त क्यामेराको भ्यू, अनि यसरी बस्यो अलिकति राम्रो आउँछ भनेर यसो गरो उसो गरो, त्यहीचोटि हुँदैन क्या यार रेकर्डिङ पनि, मलाई त रिसै उठ्छ कि। लास्टै गरम भयो कि एउटा आइसक्रिम भए नि खान्छु कि गाइज म त, लास्ट भयो कि लास्टै। कहाँ साइकल राख्नु? ए म यहाँ आएको जस्तो लाग्थ्यो कि एकचोटि, कहिले हो कहाँबाट आएको जस्तो लाग्छ, तर हो कि नै भन्ने कुरो हो कि। तर आएको छु यार म एक दिन यो सेभेन इलेभेन, म सायद इन्टरभ्यू दिएर आएको बेला यो सेभेन इलेभेन आएको जस्तो लाग्यो मलाई एकचोटि। सोक्का सोक्का यहाँबाट स्ट्रेट गएर म यतापट्टि लेफ्ट लागेको थिएँ कि, मलाई राम्रो याद भयो अहिले चाहिँ। सो त्यसका त्यता नि यहाँबाट यस्तो हुने रहेछ। कहाँ छ कि त्यो एउटा आइसक्रिम खाइदिनु पऱ्यो। ल खोइ त आइसक्रिमको ठाउँ नै देख्दिनँ त म त यार। ए 19 भइसकेछ। ए यता यता रहेछ, यता यता यता। त्यहाँबाट के खान्छ गाइजले, कुन चाहिँ आइसक्रिम खाने होला त? यो ट्राई गर्नु है त, यो कस्तो हुँदो रहेछ यो ट्राई गरिदियो हेरौँ। अनि त्यो मैले खाने चिया नै भेट्दैन कि गाइज मैले, त्यो चिया भनेको ओन्ली रियो मात्र पाइन्छ जस्तो लाग्छ कि, त्यो चिया लास्टै मिठो लाग्छ कि मलाई फेरि। उफ टाइम 20 भइसक्यो ठ्याक्कै गाइज। अब चाहिँ सर जानुपर्ने हुन्छ म चाहिँ होइन काममा होइन, नभए भ्याइँदैन मलाई राम्रो थाहा। 20 भइसक्यो, त्यहाँ अगाडि हो काम त होइन, तपाईँहरू गएँ म है त। यो रेकर्डिङ चाहिँ अफ गर्छु गाइज, यहाँ फेरि कोम्बिनीको रेजीमा के उ गर्नु, त्यहाँ चाहिँ मैले भिडियो गर्ने गाइज होइन, किनकि मलाई अब त कोम्बिनीको रेजीतिर भिडियो गराउन मन छैन होइन, पुगी पनि सक्यो। सो म टक्कर आज जान्छु अब चाहिँ काममा होइन।
काममा जान्छु भन्दा पनि जानै पर्ने हुन्छ कि गाइज, काममा जान्छु मात्रै होइन कि जानै पर्ने हुन्छ कि। यो आइसक्रिम चाहिँ सायद मैले कहिले खाएको थिएँ कि, अलि अस्ति नै कहिलेतिर खाएको थिएँ होइन। यो चाहिँ धेरै भयो कि नखाएको चाहिँ, टेस्ट गरिदिउँ भन्ने कुरो नि त। यो चाहिँ मिठो लाग्छ कि मलाई फेरि। यहाँबाट कतापट्टि थियो नि बिर्सेँ मैले, ठाउँ नै जाने ठाउँ नै बिर्सेँ जस्तो लाग्यो। कहाँ पो हो नि अब यो भने। गाइज, म यहाँ हराउनु भएँ कि अब यहीँ कहाँ हो? यहाँ नेपाल रेस्टुरेन्ट रहेछ होइन यहाँ। ल, मेरो काम चाहिँ 7 बजीदेखि भयो गाइज होइन, किनकि भर्खर मैले म्यानेजरलाई कुरा गरेँ 7 बजीदेखि आउँछु भनेर, अनि उनीहरूले ओके अरे। ल, मैले ओके भनिदिएँ। अब आइसक्रिम खाइदिउँ गाइज होइन। यहाँ चाहिँ हेर्नु न गाइज, आइसक्रिम के साह्रो पग्ल्यो कि यार। यो प्लास्टिक खाने बानी थियो होइन, तर यहाँ सबैजना मान्छे नि, तर म खाँदिनँ अहिले चाहिँ होइन, मलाई किनकि अब खाँदिनँ भनौँ न। कहाँ राख्ने होला यसलाई? यसले यहीँ राख मैले ल, अनि जाने टिप्छु ल। Don't mind guys, फोहोर गरेर नभन्नु होला। खोल्छु ल पहिला। ल गाइज, मेरो हात आइसक्यो फोन अब चाहिँ। यहाँ बस्ने पनि छ नि त यहाँ। そうですね。おいしい last year. यो अगाडि साइकल होइन क्या, यो चाहिँ ब्याट्रीबाट चल्ने हो कि कसरी चल्दो रहेछ ब्याट्रीबाट यार, मलाई पनि थाहा छैन कि अहिलेसम्म। ऊ त ब्याट्रीबाट ठ्याक्कै उसमा गियरमा रहेछ नि त ऊ। कनेक्सन त्यही भएर चल्दो रहेछ। आज मेरो मेन कन्टेन्ट नै भएन क्या गाइज होइन। दिनकै भिडियो बनाएपछि कन्टेन्ट त्यस्तो त्यस्तो केही हुन्न, मैले डेली लाइफमा जे गरेँ त्यही सो गर्ने तपाईँहरूलाई। तर के हुन्छ भने जुन चाहिँ मैले कन्टेन्टको लागि भिडियो सुट गरेको छु, आज यो बनाउँछु, आज त्यहाँ जान्छु म यति मिनट, तर मेरो भिडियोमा स्क्रिप्ट त केही हुन्न। तर कहिलेकाहीँ चाहिँ आज चाहिँ मैले स्क्रिप्ट बनाएको हो क्या, किनभने किनकि काममा पनि जानुपर्ने थियो अनि ढिला पनि भइसकेको थियो नि त, अनि त्यही भएर स्क्रिप्ट पनि बनाएको थिएँ। यहाँ 12 आज चाहिँ काममा चाँडो कतिखेर पुग्दो रहेछ भनेर मैले भिडियो बनाएको थिएँ बनाउनु चाहिँ, तर रेकर्डै भएन कि अब के गर्ने। यहाँ आएर हेर्छु त छैन, बिच बाटो पनि हेरेको थिएँ मैले एकचोटि, लास्टै बिचो भएछ। म्यानेजरसित आज अब भोलि पुग्दिनसित पर्सि म्यानेजरसित निकोर्सि चाहिँ बिदा, अब भोलि र पर्सि आएपछि काम बिदा अनि आइतबार। ल त्यही हो गाइज, अब त्यस्तो केही भएन आजको भिडियोमा होइन, भए पनि अब लाइक गर्नु होला, कसैले अन्तिमसम्म हेर्नु भएको छ भने अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नु होला। ल bye bye guys, see you.